केपी ओलीको झल्को अहिले बालेन शाहमा झल्किँदैछ।
होइन, त्यो 100% त भन्न मिल्दैन। अब भोलि पर्सिको उसले कुरा हुन्छ, त्यो करिब करिब देखिन्छ, करिब त्यो लक्षण चाहिँ देखिन्छ, त्यो राम्रो होइन। के जान्छ र? उहाँले संसदमा आएर संसदको जवाब दिँदा के जान्छ र? के जान्छ?
त्यो सामना गर्न किन प्रधानमन्त्री डराएको हो कि?
होइन, डराएको होइन, उहाँ डराउने मान्छे होइन, उहाँ डराएको होइन। उहाँ चाहिँ के सोच्नु भएको छ भने सांसदहरूको जवाब मैले किन दिनु पर्यो, उनीहरू को हुन् र भन्नुभएको छ। त्यसो होइन, तपाईँ पनि सांसदै हो, अरू पनि सांसद नै हो। फेरि संसद प्रधानमन्त्रीभन्दा ठुलो हो, त्यो सार्वभौम हो, त्यो जनताको थलो हो। ल मानौँ अहिले काहीँ दुर्घटना भयो भने त्यो आवाज सरकारसँग कहाँबाट पुर्याउने भन्दा संसदबाटै पुर्याउने होइन, त्यो हो। हस्, धन्यवाद।
भनेको मेरो एउटा प्रश्न नि, संसदप्रति चाहिँ प्रधानमन्त्री जवाफदेहिता हुनुहुन्न भन्ने त्यो आवाज चाहिँ तपाईँहरू जस्ता माननीयहरूलाई चाहिँ लाग्न थालिसक्यो।
त्यो त भइसक्यो, आभास होइन नि, भइसक्यो त। आज नीति तथा कार्यक्रम जस्तो ठाउँमा तपाईँको उहाँ आउन सक्नुहुन्न भने कहाँ हुनुहुन्छ?
सरकार जुन हिसाबले अहिले अगाडि बढिरहेछ नि, काम कारबाही गरिरहेको छ नि, यसमा के छ? तपाईँ त सडकबाट सदन आउनुभएको है?
अनि केही कामहरू राम्रो गरिराखेका छ, सबै काम गलत भन्न मिल्दैन, काम राम्रो भइराखेका छन्। जस्तो शिक्षाको कुरामा, अनि त्यसपछि अब 100% बेस्ट भएको भन्न मिल्दैन, केही भइराखेका छन्। अब जस्तो अहिले रिजल्टको कुराहरू आयो, चाँडो आयो नि त, त्यो कुरालाई त सरकारलाई हामीले समर्थन गर्नु पऱ्यो नि त। सरकार उनीहरूको छ भन्दैमा हामीले सधैँ विरोध गर्ने कुरा होइन नि त। केही राम्रो भइराखेको छ, फेरि एकैछिन अहिले नै परिणाम देखाउने भन्ने कुरा होइन, तर प्रधानमन्त्रीको आचरण चाहिँ भएन।